सन्ध्या झा।
के भन्न चाहनुहुन्छ?
म यो भन्न चाहन्छु, सबभन्दा पहिला उहाँलाई हार्दिक श्रद्धाञ्जली छ अतिल चौधरीजीलाई। अनि त्यसपछि हाम्रो यहाँ मतलब नेपालमा भन्दाखेरि धेरै छन् मेडिकल स्टुडेन्ट र पिसिएल पढ्ने भनेको जहिले पनि गरिबका छोराछोरीहरूले पढ्छन् होइन। त्यो पनि पढ्दाखेरि जति पैसा लिन्छन् पढाइमा र जति जागिर भएपछि स्यालेरी दिन्छ त्यो धेरैको डिफ्रेन्टमा छैन। हाम्रो बुवा बाबुआमाले खेती किसानी गर्नुहुन्छ, कतिजनाको पसल खोले होला, कतिजना कसैको घरमा गएर काम गरेर होला, कतिजना विदेशमा गएर काम, तिनीहरूको छोराछोरीलाई यति मेहनतले पढाउँछन् होइन। त्यसमा पनि हाम्रो सरकारले चाहिँ एकैपटक सातौँ प्रदेशले भ्याकेन्सी निकाल्दैन, छुट्टा छुट्टै निकाल्यो ठिकै छ होइन। हामीले छुट्टा छुट्टै इक्जाम दिन पायो, अपर्च्युनिटी पायो, त्यस अपर्च्युनिटी माथि पनि एकै दिन इक्जाम राखिदिन्छ। त्यसमा छुट्टै हामीले फर्म भर्नुपर्छ, छुट्टै पे गर्नुपर्छ, इक्जाम चाहिँ छुट्टै दिन मिल्दैन। त्यो त सबभन्दा गाह्रो भयो। त्यसमा स्टुडेन्टलाई प्रेसर हुन्छ, हाम्रो बाबाआमाले कति मेहनत गरेर पैसा पढाउँछ, त्यसमाथि स्टुडेन्ट यति धेरै पैसा तिरेर कोचिङमा पढ्छ, अनि एकै दिन इक्जाम राखेपछि कसरी पढ्ने? सातै प्रदेशको सातै मतलब डिफ्रेन्ट सिलेबस छ, डिफ्रेन्ट प्रदेश अनुसार भित्रको कुराहरू छ, पब्लिक म्यानेजमेन्ट, सेक्सन सी, के के दुनियाँ थरी छ। पढ्ने भनेको मेडिकल साइन्स, मेडिकल पढ्ने, अनि पढाइ पास गरेपछि 3 वर्ष जे पढेको छ त्यो भ्याकेन्सी मतलब लोकसेवामा राखेको हुँदैन सिलेबसमा, सिलेबस छुट्टै हुन्छ, पढाइ छुट्टै हुन्छ। त्यो कसरी ह्यान्डल गर्ने के हामीले चाहिँ? हामीलाई के हुन्छ, जति छिटो पढाइ सकोस्, जति छिटो जागिर होस्, देशको सेवा गर्न पाओस्, त्यो हामीले सोचेर पढाइ हुन्छन्। उहाँले पनि त्यस्तै सोच्नुभयो होला, तर उहाँको सपना पुरा भएन। त्यस्तै हामी पनि छौँ, हामी पनि गएको थियौँ बाइकमा, हामी पनि छिटो आएको, हामी पनि हतारमा आएको थियौँ, के थाहा उहाँसँगसँगै हामी पनि गएको भए अहिले केही हुन्थ्यो हुँदैन थियो। तर यो सरकारलाई केही मतलब छैन। अहिले पनि एकजना विद्यार्थी गएको छ, धेरै गएको भए उहाँलाई केही फरकै परेन, न प्रदेशको कोही आछ, न यहाँ स्वास्थ्यकर्मी कोही मतलब प्रेजेन्ट भएको छ, न कसैलाई मतलबै छैन। सेवा गर्ने भनेको हामीले तल्लो लेभलबाट हो, तर पैसा खाने भनेको माथिल्लो लेभल हो कि सेवा गर्ने मान्छेले पैसा पनि पाउनु पर्यो नि त। त्यस्तो केही व्यवस्था छैन। हामीलाई त्यो व्यवस्था चाहियो कि त सातै प्रदेशले सँगै कार्यतालिका निकालोस्, त्यही सँगै भ्याकेन्सी र इक्जाम डेट पनि निकालोस्। त्यस्तो छैन भनेपछि छुट्टा छुट्टै निकाल्नु छ भने पनि छुट्टा छुट्टै डेट पनि राखोस् कि सँगै नराखोस्। मान्छेलाई धेरै प्रेसर हुन्छ नि त त्यस्तोमा। अनि त्यस्तो भएपछि अब उहाँ न्यू जेनजी, अब जेनजीको सरकार छैन अहिले, जेनजी गएको छ नि त एउटा यहाँ, अनि त्यो सरकारलाई मतलब भएन नि त त्यस्तो कुरामा। अहिले सरकार यहाँ आउनु पर्यो, न केन्द्रको नभए पनि प्रदेशको, प्रदेश नभए पनि यो टोलको त आउनु पर्यो नि त, यहाँ प्रेजेन्ट हुनु पर्यो, आवाज निकाल्नु पर्यो होइन। त्यस्तो केही छैन, केही मतलबै छैन कि विद्यार्थी जाओस् आओस् मात्र पैसामा मतलब। कलेज कति छ हेर्नु त नेपालमा, कति हजारौँ प्लस कलेज छ, त्यसमा पनि 50,000 प्लस विद्यार्थी पास हुन्छ, तर भ्याकेन्सी कति हुन्छ? 5वटा 6वटा। त्यस्तोमा हुन्छ? हामीले पढ्न 3 साल किन पढ्छौँ? छिटो पढाउ सकोस् र हामीले जागिर पाएपछि अब एउटा फ्यामिली हुन्छ, फ्यामिलीलाई हेर्नुपर्छ, यताउति गर्नुपर्छ, तर त्यस्तो केही व्यवस्था छैन कि यो स्वास्थ्यकर्मीलाई। त्यही म भन्न चाहन्छु कि त एउटै कार्यतालिका निकालोस्, सँगै इक्जाम लियोस्, कि त इक्जाम छुट्टा छुट्टै छ भने कार्यतालिकामा डेट फिक्स गरोस् र छुट्टा छुट्टै इक्जाम लियोस्, स्टुडेन्टलाई त्यति धेरै प्रेसर नदियोस्, त्यति म भन्न चाहन्छु।
धन्यवाद। दर्शकवृन्द, एकजना विद्यार्थीले ज्यान गुमाएको छ र यो घटना, यो अप्रिय घटना फेरि पनि नदोहोरियोस्, फेरि पनि यस्तो घटना सुन्न नपाओस् र फेरि पनि जसको जिम्मेवारी छ, जसले यसको जिम्मेवारी लिन सक्छ, यस्तो कार्यहरू नहोस्। यो देशमा त्यतिकै धेरै बेरोजगारी छ, विद्यार्थीहरूको लोकसेवा पास गर्ने धेरै विद्यार्थीहरूको सपना हुन्छ र त्यो सपना कहिलेकाहीँ यसरी दुर्घटना परेर मारिन्छ। यस्तो घटना नहोस्। र योभन्दा पहिला पनि जलेश्वरमा एसईई दिने जाने क्रममा दुई बाइक एक आपसमा ठोकिँदा 3जना विद्यार्थीको जलेर निधन भएको थियो। यो पनि घटना त्यस्ता त्यस्तै हो। यदि त्यस्तो छ भने यसको जिम्मा कसले लिनुपर्छ, जिम्मा पनि लिनुपर्छ र यस्तो घटनाहरू, दुर्घटनाहरू रोकिन एकदम जरुरी छ। टिभी टुडे बानी, जनकपुर धाम। जहिले पनि राम्रो टेलरको खोजीमा हुनुहुन्छ तर शरीरमा कहिले पनि लुगा फिटिङ आउँदैन, त्यसको लागि अब चोइस बदल्नुहोस्। गोल्डेन चोइस टेलर, शिव मन्दिरको सामने, जनकपुर धाम, धनुषा। हामी कहाँ suit pant, shirt pant, kurta सुरुवाल लगायत सबै प्रकारको स्कुल कलेजको ड्रेसहरू पाइन्छ। 3 दशकभन्दा बढी अनुभव रहेको स्पेसलिस्ट मास्टर असलम खानद्वारा कपडा तयारी गरिन्छ। शादी, विवाह, मटकोर वा कुनै पनि शुभ अवसरमा कमभन्दा कम समयमा कपडा तयार गरिन्छ। त्यसको लागि सम्पर्क गोल्डेन चोइस टेलर, शिव मन्दिरको सामने, जनकपुर धाम, धनुषा। सम्पर्क नम्बर 9804800611, 9854032786।